हेलो सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि म चाहिँ फेरि अर्को भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ अहिले धरान आइसकेको छु साथीहरू। अनि भिडियो चाहिँ अबदेखि चाहिँ म कन्टिन्यू हाल्छु, हेर्नुहोला। अनि त्यही हो, आज चाहिँ शुक्रबारको दिन हामी चाहिँ यहाँनिर घाम तपाई गर्दैछौँ नुहाइ धुवाइ गरेर। अनि यता हुनुहुन्छ हाम्री मम्मी, तपाईँलाई नि स्वागत छ मेरो भिडियोमा, धन्यवाद।
धन्यवाद।
अनि यता हुनुहुन्छ हाम्रो सम्झना दिदीको आज होलिडे, त्यही भएर दिदी चाहिँ यतातिर बसिराख्नु भएको छ। तपाईँलाई नि स्वागत छ मेरो भ्लगमा, धन्यवाद भन्नु न।
धन्यवाद।
ओके, अब हामी चाहिँ यहाँनिर उखु अस्ति नै माथि डेमाहरूकोदेखि लिएको थियौँ।
ए
अनि यो चाहिँ हामी घाममा ताप्दै ताप्दै खान्छौँ साथीहरू।
यस्तो गर्नु न, टी सर्टमा
के हो,
नजाने कलर लिएर
कुन चाहिँ टी सर्टमा हो?
लेयर कट काट्न जाऊँ भनेको सोध्नु।
म काटिदिइहाल्छु नि लेयर कट। अनि हामी चाहिँ यहाँनिर मलाई चाहिँ रुघा मार्गीले भेटिरहेछ साथीहरू, अस्तिदेखि पनि ठिक भएको छैन कि। अनि र पनि उखु खानु आँटेको, नुहाउनु पनि धेरै दिनपछि नुहाएको। आज यति राम्रै हाम्रो सम्झना दिदीले टाउको मसाज गरिदिनु भएर आमामा कम्ता मजा भएको छैन, टाउको नै पात जस्तै हलुङ्गो न हलुङ्गो भइरहेछ है।
पात उडो पात।
अनि त्यही हो, अब म चाहिँ अब कन्टिन्यू भिडियो हाल्छु भनेर सोचिरहेको छु। अनि
मलाई त खोकी लागिरहेछ त आन्टी। सुन्तला चाहिँ खानुहुन्छ?
अब मेरो कामहरू पनि म गरिराखेको छु नि त, त्यही भएर बिजी बिजी पनि हुन्छु।
हात काटुरे
कोही बेला चाहिँ हाल्नै पाउँदिनँ, कोही बेला चाहिँ अल्छी लाग्छ क्या।
कहाँबाट ल्याउनु भएको उखु चाहिँ? माथि होलसेलबाट।
अनि अब मेरो आज पनि कामहरू त छ निकै नै, सामान डेलिभरी गरिदिनु पनि जानुपर्ने छ।
बुझ्छ है म। मेरा
अनि धेरै भएको थियो ननुहाएको, रुघा मर्की लागेर,
झ्याउ कति गरेको।
त्यही भएर आज चाहिँ हामी चाहिँ तिनजना नुहाएको छौँ। तिन टाउको भयो त मम्मी, एउटा ढुङ्गा नुहाइदिनु है।
नुहाइदिनु आन्टी, साँच्ची म बिरामी भएको भएकै गर्छु फेरि।
हाम्रो अघिको उखुले चाहिँ पुगेन र फेरि मम्मीले चाहिँ ए किन्नु हुँदैछ है उखु। उखु उखु खाता है हम, सामान डेलिभरी गर्नु जाता है हम, उखु खाता है हम। कुन खाम हौ, अलिक उकाउन सक्ने चाहिँ खानु पर्यो। यो चाहिँ हाम्रो मम्मी चाहिँ अनि टिकटक बनाउनुलाई एकदमै धेरै रुचि राख्नुहुन्छ।
भन्नु न।
अनि त्यही भएर के भन्छ, बेला बेलामा हाम्रो मम्मी टिकटक बनाइराख्नुहुन्छ। यदि तपाईँहरू हेर्नुहुँदैछ भने हाम्रो मम्मीको टिकटक अकाउन्ट चाहिँ राधिका रहेछ, गएर फलो पनि गरिदिन सक्नुहुन्छ है त। हाम्रो मम्मी चाहिँ यस्तो खतरा टिकटक बनाउनुहुन्छ, घरिघरि नाची नि दिनु न,
सम्झना, ओइ सम्झना, म घामले डढ्छ।
नाचिदिनु न, नाचिदिनु न। यहाँनिर धमाधम काम भइराखेको छ साथीहरू। अनि यहाँनिर यो चाहिँ अहिले सामान डेलिभरी गरिदिनु जानुपर्ने छ। यो स्कार्फहरू चाहिँ चारवटा स्कार्फ छ यहाँनिर चाहिँ। अनि यो चाहिँ बोहरू बनाएको छु मैले। अनि यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई यो गनबाट टाँस्नुपर्ने हुन्छ। यो गन चाहिँ यस्तो प्लग चाहिँ उमा गरेर अनि बनाएर चाहिँ म डेलिभरी गर्नु लान्छु। यसरी गरेर चाहिँ यहाँनिर बो टाँस्नुपर्ने हुन्छ। यहाँनिर गम चाहिँ तत्तिँदैछ, यहाँनिर प्लगबाट जोड्नुपर्ने हुन्छ। अनि यहाँ तत्तिँदैछ। यो चाहिँ ग्लु स्टिक हो क्या साथीहरू, योबाट नै पक्लिएर चाहिँ गम हुन्छ। अनि यहाँ टाँस्नुपर्ने हुन्छ है त। मेरो भिडियो चाहिँ अब यस्तै यस्तै आउँछ। हामी चाहिँ सामान डेलिभरी गर्नु हिँडेको साथीहरू। यहाँनिर चाहिँ चारवटा स्कार्फ छ। अनि त्यही हो साथीहरू।
जाउँ जाउँ आम जनताहरू, मेरो जनताहरू पनि आउनुहुँदैछ। तपाईँको जुत्ता चोरिदिएला है, जुत्ता चोरी होला है, जुत्ता चोरी होला। जल्दी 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 छिटो आउनु, छिटो छिटो छिटो। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अनि कस्तो क्युट गमला छ। यो गमला चाहिँ 199 को टुवटा है। अस्ति नै ऊ त्यो के भन्छ प्लान्ट रोप्नु पर्ने थियो कि मनी प्लान्ट, अनि त्यही भएर मैले लिएको थिएँ। यो चाहिँ यहाँ चाहिँ फुल्नु आँटेको छ है, फुल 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 फुल।
म त भ्याङल्याङ भ्याङल्याङ लुगा लगाएको त।
लु हिँड्नु न त नि हौ। यहाँनिर हाम्रो सम्झना दिदी अझै पनि सिङ्गल हुनुहुन्छ है, कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। दिदी हाजिर हुनुहुन्छ।
पक्रा नि यो।
जाम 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 जाम, छिटो आउनु छिटो। हाम्रो दादा चाहिँ यहाँभित्र सुतिराख्नु भएको छ, ऊ त्योभित्र। दादा, ओ दादा, दादा, ओ दादा, गएँ म है। जाम जाम जाम, हिँड्नु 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 हिँड्नु। के खानुभएको हौ तपाईँले चाहिँ?
म त सब्जी पनि लिँदै आउँछु।
तितिरी त्यो भेषमा मिलाउनु अलिक मजाले। हाम्रो मम पनि लाग्नु भयो है, पुरै चिरी च्याट्टै परेर। हामीले चाहिँ सामान कुरियर गरेर पनि आइसक्यौँ है साथीहरू। मम्मीहरू चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ। अगाडिको दृश्य चाहिँ घन्टाघर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी लाग्छौँ। हामी चाहिँ बजारदेखि पनि आइसकेका छौँ साथीहरू। मैले चाहिँ यत्रो धेरै चाहिँ मैले रुवा लिएर आएको छु, रुवा रुवा रुवा। अनि यो रुवा चाहिँ यति यति पोकाको 50 रुपियाँ भन्नुभएको थियो हामीलाई चाहिँ माथि। अनि धेरै महँगो लागेको थियो क्या मलाई चाहिँ। त्यस्तो गुडियाहरूतिर डलहरूतिर खाँद्नुपर्ने हो नि त्यसलाई चाहिँ भित्र, अनि त्यही भएर चाहिएको यो इम्पोर्टेन्टै थियो थिनु चाहिँ। अनि त्यहाँ माथि हामीले धागो किन्ने ठाउँमा चाहिँ 50 रुपियाँको यति यति मात्रै थियो। अनि साह्रै महँगो लाग्यो कि साथीहरू। अनि त्यही भएर उतातिर सामान डेलिभरी गर्नुभएको बेलामा ठ्याक्कै कपडा पसल देखेँ त्यो सिरानीहरूको कि, अनि त्यही भएर त्यस्तोमा लियो भने चाहिँ
कस्तो दामी है, तर धेरै महँगो।
कति 500 रुपियाँ केजी भन्दै थियो क्या।
600मा दिएको भए म लिन्थेँ।
अनि कसरी भनेर भन्दै थियो, अनि 500 कसरी भनेर सोधेको, 500 रुपियाँ केजी भन्दै भन्यो नि त।
यो चाहिँदैन होला।
अनि त्यही भएर म चाहिँ अनि एक पाउ मात्रै लानु मिल्छ भनेर मैले चाहिँ भनेको कि, अनि एक पाउ त लानु मिल्दैन भन्दै भन्दो रहेछ क्या। त्यो एउटा मान्छे थियो। अनि त्यस पछाडि अर्को भित्र एकजना हुनुहुन्थ्यो, अनि त्यो दाइले देऊ देऊ भनेर प्लास्टिकको गर्नुभयो नि। यो चाहिँ 125 रुपियाँको साथीहरू, 125, 100 रुपियाँको थोरै न थोरै मात्रै आउँथ्यो, तर यति धेरै आयो। अब अर्को पालिदेखि चाहिँ अलिक धेरै नै ल्याउनु पर्ला, आधी केजी जति। अनि एक पाउ चाहिँ आउँदैन भन्दैछ र। अनि त्यही हो साथीहरू, यसरी चाहिँ व्यापार गर्नु पऱ्यो नि त। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हेरिदिनु होला र। अनि म फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउँछु। अब चाहिँ म डेली भ्लग लिएर आउने कोसिस गर्छु साथीहरू है त। बाई बाई आजको लागि।